Miras Academy, your success partner.
Nepal सरकारले मान्यता दिएको, सरकारी मान्यता प्राप्त भनौँ न, नेपाल सम्बतलाई सरकारी मान्यता प्राप्त, सरकारी मान्यता कहिले प्राप्त भयो अथवा कहिले प्रदान गरियो भन्यो भने विक्रम सम्वत 2065 सालको 7 महिना 8 गते। कसको सरकारले भन्दा प्रधानमन्त्री प्रचण्डको सरकारले है, प्रधानमन्त्री प्रचण्ड। तिनवटा कुरा छ प्रचण्ड सरकार जोडिन्छ नेपाल सम्बतमा। नेपाल सम्बत भन्यो कि प्रधानमन्त्रीको रूपमा प्रचण्ड सम्झिने अहिलेसम्मको केसमा है। भक्ति थापाको 2078 सालको 3 महिना 14 गते, के 3 महिना 14 गते, असार 14 गते है। 72 वर्षका भक्ति थापाले मुला काटे झैँ मान्छे काटेका थिए देउथलको युद्धमा भनेर पढियो नि त। भक्ति थापा 2078 सालको 3 महिना 14 गते भनेर सम्झिनु पर्यो। ल, त्यसपछि आएर रत्न पार्क, काठमाडौँको रत्न पार्कको नाम शङ्खधर साख्वा उद्यान राखिएको है। अहिले काठमाडौँको जुन रत्न पार्क भन्छौँ हामी, रत्न पार्कमा एउटा पार्क बनेको छ नि, उद्यान भनेको बगैँचा पार्क, त्यो पार्कको नाम शङ्खधर साख्वा पार्क हो, उद्यान हो। कहिले घोषणा गरियो त भन्दा विक्रम सम्वत 2065 सालमा मती बिग्रिएर भनेर सम्झिने, मती भ्रष्ट भएर प्रचण्डको सरकारले चाहिँ रत्न पार्कको नाम परिवर्तन गरेको भनेर सम्झिनुहोस् है। मती के हो? मती भनेको भन्दा मङ्सिर 30 भने हो। मती भने मङ्सिर 30 भने हो, मङ्सिर 30। अब हेर्नु त, मती भन्ने कुरा चाहिँ मती भ्रष्ट भएर मती सकिएर भनेर सम्झिने कि सजिलो भयो नि त। मङ्सिर 30, 2065 को मङ्सिर 30 मा यहाँ पनि प्रचण्ड प्रधानमन्त्री है, प्रचण्डकै चाहिँ सरकारले गरे हो। र सरकारी कागजपत्रमा नेपाल सम्बत अनिवार्य, सरकारी कागजपत्रमा नेपाल सम्बत अनिवार्य, नेपाल सम्बत अनिवार्य उल्लेख गर्ने प्रचलन निर्णय 2080 सालको कास भन्ने सम्झिने कार्तिक 27 गते, 7 महिना 27 गते है। यो पनि प्रचण्ड प्रधानमन्त्री नै भएको बेलामा हो, प्रचण्ड प्रधानमन्त्री। र एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा, टिकटक ब्यान गर्ने निर्णय र यो निर्णय एकैपटक भयो है। नेपालमा 2080 सालको कार्तिक 27 गते टिकटक ब्यान गर्ने र नेपाल सम्मत जारी गर्ने भन्ने दुवै निर्णयहरू एउटै मन्त्री परिषदको बैठकले गरे हो है, एउटै निर्णयले गरे हो। ल, 7 महिना 8 गते भन्नुभयो, 7 महिना 8 गते त छ त, के छ र यहाँ? 2065 सालको कार्तिक 8 गते सरकारी मान्यता प्रदान गरियो, नेपाल सम्बतले सरकारी मान्यता प्राप्त गर्यो। त्योभन्दा अगाडि सरकारले चिन्दैन थियो नेपाल सम्बतलाई, नेपाल सम्बत हे क्या चिज भन्ने कुरा थियो है। हो, 14 देखि 18 अलि होइन, 13 सम्म त एकैचोटि घोषणा गरे हो नि त 2024 सालमा है। 1 देखि 13 सम्म त एकैचोटि घोषणा गरे हो पहिला, त्यो भएर त्यो खासै सोध्दैन एक्जाममा, पछि थपिएकाहरू महत्त्वपूर्ण हुन्छ है। 14, त्यही भएर 14 देखि 18 सम्मको मैले तपाईँहरूलाई टिपाइदिइहालेको है। यो जोडा मिलाउन पनि सोधिरहेको हुन्छ, अनि ठ्याक्कै तोकेरै पनि सोध्छ। त्यो भएर 2073 सालमा इन्सपेक्टरको एक्जाम दिँदा मलाई सोधेको प्रश्न हो, पासाङ लामु शेर्पालाई 15औं राष्ट्रिय विभूति कहिले घोषणा गरियो? त्यो बेला त आए पो त, त्यो बेला बिगारियो है, त्यो बेला बिगारियो। अहिले सोधोस् न, अहिले चाहिँ त्यसका चाहिँ जन्मकुण्डली हानिदिन्थे जस्तो लाग्छ होइन। अब अहिले मिल्यो त, मिलेन नि त होइन। ल, ओके, अब अगाडि बढौँ। नेपालमा, प्राचीन नेपालमा भनौँ न, प्राचीन नेपालमा शासन गर्ने शासन गर्ने वंशहरू भनेर कुरा गरौँ है। प्राचीन नेपालमा शासन गर्ने वंशहरू। ल, एक नम्बरमा गोपाल वंश। गोपाल वंश। ल हेर्नुहोस्, अब यो गोपाल वंशले कसरी शासन स्थापित गर्यो भन्ने क्रममा पनि अब आफ्नै किंवदन्तीहरू पाइन्छ। हामी यस्ता भाग्यमानी नेपाली हौँ जसले आफ्नो देशको गौरवपूर्ण इतिहास विदेशबाट आएको खैरेले जे लेख्थ्यो त्यो घोक्न बाध्य छौँ हामी। है, हामीलाई हाम्रो इतिहास हामीले भन्दा बढी विदेशीले जान्दछन् हाम्रा इतिहास। ल, किंवदन्तीले भन्छ काठमाडौँ पहिला एउटा तलाउ थियो, एउटा ताल थियो। चाइनाबाट मञ्जुश्री बोधिसत्व भन्ने एउटा चाहिँ भिक्षु आए, तिनले आफ्नो खड्ग प्रहार गरेर चोबारको खाल्डो, चोबारको गल्छी बनाए र काठमाडौँको सबै पानीहरू त्यताबाट पास भयो र अनि बल्ल काठमाडौँमा बिस्तारै मानव बसोबासको लागि काठमाडौँ योग्य हुँदै गयो। त्यही क्रममा टेकु दोभानमा तपस्या गरिबस्ने ने मुनि नामका ऋषिले दक्षिणतिरबाट प्रवेश गरेका निप जाति र गुप्तवंशी व्यक्तिहरूमध्ये धर्माकर भन्ने व्यक्तिलाई समातेर राजा बनाए भनेर भन्छ। एक थरीले, एका थरी इतिहासले त्यो भन्छ। अर्को थरी इतिहासले के भन्छ भने त्यस्तो होइन, काठमाडौँमा पहिल्यैबाट त्यहाँका चाहिँ नाग जातिका मानिसहरूको बसोबास थियो, तर पछि एक्कासी चाहिँ दक्षिणतिरबाट भारततिरबाट प्रवेश गरेका निप जातिका मानिसहरूले, निप जातिका गोपालहरूले तिनीहरूलाई युद्धमा हराए र आफ्नो शासन स्थापित गरे भनेर भनेको छ। अब त्यो जेसुकै होस्, हामीलाई त्यहाँ सरोकार छैन, कसरी स्थापित भयो भन्ने कुरामा त्यो हामीले एक्जाममा सोद्धा नि सोध्दैन, त्यसको स्पष्ट आधार पनि छैन। मात्रै हामीले के जान्छौँ भने नेपालमा शासन गर्ने पहिलो वंश हो भन्ने जान्छौँ हामीले। नेपालमा शासन गर्ने पहिलो वंश भन्यो भने गोपाल वंश हो भनेर सम्झिने है। नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश हो। त्यसपछि आएर यिनीहरू दक्षिणतिरबाट प्रवेश गरेका भनेर भनिन्छ। दक्षिणतिरबाट प्रवेश गरेका, दक्षिणतिरबाट प्रवेश गरेका हुन्। त्यस पछाडि यिनीहरूको वंश के हो भन्यो भने यिनीहरू गुप्त वंशका हुन्। यिनीहरूको वंश गुप्त वंश हो, गुप्त वंश हो। यिनीहरूको जात के हो, यिनीहरू कुन कुन जातिका हुन्, के जातिका हुन् भन्यो भने निप जातिका हुन्, निप जातिका हुन् है, निप जातिका हुन्। पहिलो राजा को हो भन्यो भने पहिलो राजा अब यसमा धर्माकर भन्न नि सक्छ, धर्माकर भन्न पनि सक्छ, भुक्तमान भन्न पनि सक्छ, भूमिगुप्त भन्न पनि सक्छ, भूमिगुप्त भन्न नि सक्छ है। जे जे भने पनि एउटै मान्छे हो भनेर सम्झिने। धर्माकर, भुक्तमान, भूमिगुप्त है, एउटै मान्छेलाई फरक फरक इतिहासले, फरक फरक इतिहासकारले अलग अलग रूपमा व्याख्या गरेका छन्। अन्तिम राजा भनेर कुरा गरौँ। अन्तिम राजा यक्षगुप्त है, अन्तिम राजा यक्षगुप्त हो। यक्षगुप्तलाई राज चाहिँ गोपाल के अरे राइट वंशावली अनुसार जिनगुप्त, जिनगुप्त भनेर पनि उल्लेख गरेर पाइन्छ है। जिनगुप्त भन्यो भने पनि कन्फ्युजन नहुनुहोस्, यक्षगुप्तकै अर्को नाम हो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर जम्मा जम्मी 8जना राजाले, जम्मा जम्मी 8 राजाले करिब 521 वर्ष शासन गरे भनेको छ। कतै कतै चाहिँ 505, 505 वर्ष शासन गरे भनेर भनेको छ। जस्तो नेपाल परिचय हेर्ने हो भने, नेपाल परिचयलाई आधार बनाउने हो भने यिनीहरूले करिब 505 वर्ष शासन गरेका हुन् भनेर भनेको छ है। गोपाल भन्ने बित्तिकै यिनीहरूको मुख्य पेसा गाई पालन हो, मुख्य पेसा गाई पालन हो। त्योभन्दा अगाडि एउटा कुरा लेखौँ, जस्तो शासन केन्द्र कहाँ थियो यिनीहरूको? यिनीहरूको शासन केन्द्र होइन, राजधानी जस्तो कि शासनको चाहिँ केन्द्र कहाँ थियो? माता तीर्थ। माता तीर्थमा यिनीहरूको शासन केन्द्र थियो। अब सर यसो 8जना लेखाउनु कहिलेकाहीँ अफिसरलाई त सोधिन सक्छ अथवा अरूलाई पनि सोधिन सक्छ भन्नुहुन्छ भने 8 राजाहरू क्रमशः भनेर लेख्नुहोस्, 8 राजा क्रमशः है। गोपाल वंशका 8 राजाहरूलाई कसरी सम्झिने भने भुज ध भुज ध भीम बिजी भनेर सम्झिने, भुज ध भीम बिजी भनेर सम्झिने। यो भनेको भू भनेको भूमिगुप्त, भूमिगुप्त हैन। अब नाम त्यहाँ तिनवटा छ, जे भन्न पनि सक्छ। ज भने जयगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मबाट मणिगुप्त, बीबाट विष्णुगुप्त, जीबाट जिनगुप्त, जिनगुप्त। ल, यसरी यी 8 जना राजाहरूले शासन गरेका थिए। यिनीहरूको मुख्य पेसा गाई पालन हो, मुख्य पेसा गाई पालन हो। अब यिनीहरूले गाई पाल्दथे, त्यही बेलामा एउटा बहुरी नाम गरेको गाई, बहुरी, बहुरी गाई, बहुरी नाम गरेको गाईले अकस्मात राम्रो दुध दिने हट्टाकट्टा गाईले 81 दुध दिन बन्द गर्छ। 81 गाईको दुध घट्दै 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 जान्छ। दिनभरि चराएर पनि ल्याएछ गाई, टम्म अगाएको पनि छ, तर उसको दुध चाहिँ आजभन्दा भोलि घट्ने, भोलिभन्दा पर्सि घट्ने हुँदै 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 गयो। किन यस्तो भयो त भनेर गाईलाई फलो गर्दै जाँदा ठ्याक्क दिउँसो 12 बजे, हेर्नु त, दिउँसो 12 बजे अथवा मध्याह्न भनौँ न, दिउँसो चर्न जाँदा ठ्याक्क मध्याह्न 12 बजे, मध्याह्नको 12 बजे पशुपतिमा दुधको धारा बगाउने गर्दो रहेछ। दुधको धारा बगाउने, दुधको धारा बगाउने। र पछि उत्खनन गरी हेर्दा, पछि उत्खनन गर्दा ज्योतिर्लिङ्ग प्राप्त भएको। ज्योतिर्लिङ्ग भनेको चम्किलो प्रकाश, शक्ति है। अहिले पशुपतिनाथ भएको मेन मन्दिर भएको ठ्याक्कै ठाउँमा हैन, ठ्याक्कै त्यही पोइन्टमा चाहिँ गएर दिउँसो 12 बजे अटोमेटिक रूपमा दुधको धारा बगाउने गरेर गरे रहेछ। अनि के अचम्म भयो, किन यस्तो भयो, त्यहाँ के छ भनेर उत्खनन गरेर हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग शक्ति के चम्किलो प्रकाश हैन। शक्ति भने के हो र? प्रकाश हैन, उज्यालो हैन, तेज हैन, त्यही त हो। त्यो चाहिँ प्राप्त भएको भनेर भन्ने गरिन्छ। ल, यति कुराहरू गोपाल वंश अन्तर्गत हेर्ने। भोलि हामी महिषपाल वंशबाट सुरु गर्छौँ। 2 नम्बरमा महिषपाल वंश भनेर सुरु गर्ने भोलि है। ल, ओके।